सुदन गुरुङको चेतावनी, म गलत छैन भने कसैलाई छोड्दिन। पूर्व गृहमन्त्री सुदन गुरुङले आफूमाथि उठाएका आरोपबारे छिटो र निष्पक्ष छानबिन गर्न सरकार तथा सम्बन्धित निकायसँग माग गरेका छन्। पछिल्लो समय विभिन्न विवाद र आरोपका कारण चर्चामा रहेका गुरुङले आफू सत्यको पक्षमा रहेको दावी गर्दै यदि दोषी प्रमाणित भए कानुनी सजाय भोग्न तयार रहेको स्पष्ट पारेका छन्। तर आफू निर्दोष साबित भए झुटा आरोप लगाउने र राजनीतिक रूपमा बदनाम गर्न खोज्ने व्यक्तिमाथि पनि कारबाही हुनुपर्ने उनको भनाइ छ। सार्वजनिक कार्यक्रममा बोल्दै गुरुङले भने, छानबिन गरोस् भनेको त खोइ त कहिले गर्ने हो, अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो। अब दोषी भए त मलाई कारबाही हुनु पर्यो, निर्दोष भए भने चाहिँ फेरि अरूलाई कारबाही गर्नु पर्यो नि। म त गलत भए भने त गलत भइहाले नि, म गलत भएन भने चाहिँ सबैलाई कारबाही हुनुपर्छ है। उनको यो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। कतिपयले गुरुङको अभिव्यक्तिलाई आत्मविश्वासका रूपमा हेरेका छन् भने केहीले यसलाई राजनीतिक दबाव सिर्जना गर्ने प्रयासको रूपमा टिप्पणी गरेका छन्। यद्यपि गुरुङले भने आफू कुनै प्रकारको अनुसन्धानबाट नभाग्ने र कानुनको सम्मान गर्ने पक्षमा रहेको बताइरहेका छन्। पछिल्लो समय देशको राजनीतिक लगातार आरोप प्रत्यारोप, भ्रष्टाचार मुद्दा र शक्ति सङ्घर्षले तातिरहेको छ। पूर्व मन्त्री, उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतामाथि विभिन्न खाले आरोप लागिरहेका बेला सुदन गुरुङको अभिव्यक्ति पनि निकै चर्चामा आएको हो। विशेष गरी सामाजिक सञ्जालमा उनको भनाइ भाइरल बनेको छ। समर्थकहरूले दोषी भए सजाय भोग्छु भन्ने अभिव्यक्तिलाई साहसी कदम भनेका छन् भने विरोधीहरूले छानबिन प्रक्रियालाई प्रभावित पार्न खोजेको आरोप लगाएका छन्। गुरुङले आफूलाई योजनाबद्ध रूपमा बदनाम गर्न खोजिएको दावी समेत गरेका छन्। उनले सत्य बाहिर ल्याउन ढिला नगर्न सरकारलाई आग्रह गर्दै यदि प्रमाण छन् भने तत्काल सार्वजनिक गर्न चुनौती दिएका छन्। जनताले सत्य जान्न पाउनुपर्छ, कसैलाई राजनीतिक रूपमा समाप्त पार्नका लागि झुटा आरोप लगाउने प्रवृत्ति अन्त्य हुनुपर्छ उनले भने। उनको भनाइपछि सत्तापक्ष र प्रतिपक्षी दुवैतर्फका नेताहरूले आआफ्नो धारणा सार्वजनिक गर्न थालेका छन्। केही नेताहरूले छानबिन स्वतन्त्र रूपमा हुन दिनुपर्ने बताएका छन् भने केहीले गुरुङमाथिको आरोप गम्भीर भएकाले अनुसन्धानलाई तीव्र बनाउनु पर्ने माग गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार अहिलेको नेपाली राजनीति दोषी भए कारबाही, निर्दोष भए सम्मान भन्ने सिद्धान्तभन्दा पनि आरोपकै भरमा चरित्र हत्या गर्ने दिशातर्फ गइरहेको देखिन्छ। सामाजिक सञ्जालमा कुनै विषय बाहिरिएपछि अदालत वा अनुसन्धान निकायको निष्कर्ष आउनु अघि नै जनमत विभाजित हुने अवस्था बढ्दै गएको उनीहरूको भनाइ छ। यस्तो अवस्थामा सुदन गुरुङको निर्दोष भए अरूलाई कारवाही हुनुपर्छ भन्ने भनाइले पनि कानुनी र राजनीतिक दुवै बहसलाई बलियो बनाएको छ। कतिपय कानुनविदहरूले पनि अनुसन्धान छिटो टुङ्गिनुपर्ने बताएका छन्। लामो समयसम्म आरोप झुन्ड्याएर राख्दा व्यक्ति, परिवार र राजनीतिक जीवनमा गम्भीर असर पर्ने उनीहरूको भनाइ छ। दोषी भए तत्काल कानुनी प्रक्रिया अघि बढाउनु पर्ने र निर्दोष भए सार्वजनिक रूपमा स्पष्ट गरिदिनुपर्ने उनीहरूले बताउँछन्। सुदन गुरुङ भने अहिले पनि आफू शान्त र संयमित रहेको बताउँदै आएका छन्। उनले सत्य अन्ततः बाहिर आउने विश्वास व्यक्त गर्दै आफू कुनै पनि हालतमा कानुनभन्दा माथि नरहेको बताएका छन्। म भाग्ने मान्छे होइन, मैले गल्ती गरेको छु भने सजाय भोग्छु, तर गलत आरोप लगाएर कसैलाई समाप्त पार्ने खेल भयो भने त्यसको पनि हिसाब हुनुपर्छ उनले दोहोर्याए। यसबीच उनका समर्थकहरूले सामाजिक सञ्जालमा सत्यको जित हुन्छ भन्दै अभियान चलाउन थालेका छन्। अर्कोतर्फ विरोधीहरूले छानबिन निष्पक्ष हुनुपर्ने र कुनै राजनीतिक दबाव स्वीकार गर्न नहुने माग गरिरहेका छन्। अब सबैको ध्यान सम्बन्धित निकायको आगामी कदमतर्फ केन्द्रित भएको छ। छानबिन कहिले सुरु हुन्छ, कति निष्पक्ष हुन्छ र त्यसको निष्कर्ष के आउँछ भन्ने विषय अहिले राजनीतिक वृत्तमा चासो केन्द्रित बनेको छ। सुदन गुरुङले उठाएको दोषी भए सजाय, निर्दोष भए आरोप लगाउनेमाथि कारबाही भन्ने प्रश्नले नेपाली राजनीतिमा जवाफदेहिता, पारदर्शिता र कानुनी शासनबारे नयाँ बहस सुरु गरेको छ। सुदन गुरुङको चेतावनी, म गलत छैन भने कसैलाई छोड्दिन। पूर्व गृहमन्त्री सुदन गुरुङले आफूमाथि उठाएका आरोपबारे छिटो र निष्पक्ष छानबिन गर्न सरकार तथा सम्बन्धित निकायसँग माग गरेका छन्। पछिल्लो समय विभिन्न विवाद र आरोपका कारण चर्चामा रहेका गुरुङले आफू सत्यको पक्षमा रहेको दावी गर्दै यदि दोषी प्रमाणित भए कानुनी सजाय भोग्न तयार रहेको स्पष्ट पारेका छन्। तर आफू निर्दोष साबित भए झुटा आरोप लगाउने र राजनीतिक रूपमा बदनाम गर्न खोज्ने व्यक्तिमाथि पनि कारबाही हुनुपर्ने उनको भनाइ छ। सार्वजनिक कार्यक्रममा बोल्दै गुरुङले भने, छानबिन गरोस् भनेको त खोइ त कहिले गर्ने हो, अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो। अब दोषी भए त मलाई कारबाही हुनु पर्यो, निर्दोष भए भने चाहिँ फेरि अरूलाई कारबाही गर्नु पर्यो नि। म त गलत भए भने त गलत भइहाले नि, म गलत भएन भने चाहिँ सबैलाई कारबाही हुनुपर्छ है। उनको यो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। कतिपयले गुरुङको अभिव्यक्तिलाई आत्मविश्वासका रूपमा हेरेका छन् भने केहीले यसलाई राजनीतिक दबाव सिर्जना गर्ने प्रयासको रूपमा टिप्पणी गरेका छन्। यद्यपि गुरुङले भने आफू कुनै प्रकारको अनुसन्धानबाट नभाग्ने र कानुनको सम्मान गर्ने पक्षमा रहेको बताइरहेका छन्। पछिल्लो समय देशको राजनीति लगातार आरोप प्रत्यारोप, भ्रष्टाचार मुद्दा र शक्ति सङ्घर्षले तातिरहेको छ। पूर्व मन्त्री, उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतामाथि विभिन्न खाले आरोप लागिरहेका बेला सुदन गुरुङको अभिव्यक्ति पनि निकै चर्चामा आएको हो। विशेष गरी सामाजिक सञ्जालमा उनको भनाइ भाइरल बनेको छ। समर्थकहरूले दोषी भए सजाय भोग्छु भन्ने अभिव्यक्तिलाई साहसी कदम भनेका छन् भने विरोधीहरूले छानबिन प्रक्रियालाई प्रभावित पार्न खोजेको आरोप लगाएका छन्। गुरुङले आफूलाई योजनाबद्ध रूपमा बदनाम गर्न खोजिएको दाबी समेत गरेका छन्। उनले सत्य बाहिर ल्याउन ढिला नगर्न सरकारलाई आग्रह गर्दै यदि प्रमाण छन् भने तत्काल सार्वजनिक गर्न चुनौती दिएका छन्। जनताले सत्य जान्न पाउनुपर्छ, कसैलाई राजनीतिक रूपमा समाप्त पार्नका लागि झुटा आरोप लगाउने प्रवृत्ति अन्त्य हुनुपर्छ, उनले भने। उनको भनाइपछि सत्तापक्ष र प्रतिपक्षी दुवैतर्फका नेताहरूले आआफ्नो धारणा सार्वजनिक गर्न थालेका छन्। केही नेताहरूले छानबिन स्वतन्त्र रूपमा हुन दिनुपर्ने बताएका छन् भने केहीले गुरुङमाथिको आरोप गम्भीर भएकाले अनुसन्धानलाई तीव्र बनाउनु पर्ने माग गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार अहिलेको नेपाली राजनीति दोषी भए कारबाही, निर्दोष भए सम्मान भन्ने सिद्धान्तभन्दा पनि आरोपकै भरमा चरित्र हत्या गर्ने दिशातर्फ गइरहेको देखिन्छ। सामाजिक सञ्जालमा कुनै विषय बाहिरिएपछि अदालत वा अनुसन्धान निकायको निष्कर्ष आउनु अघि नै जनमत विभाजित हुने अवस्था बढ्दै गएको उनीहरूको भनाइ छ। यस्तो अवस्थामा सुदन गुरुङको निर्दोष भए अरूलाई कारबाही हुनुपर्छ भन्ने भनाइले पनि कानुनी र राजनीतिक दुवै बहसलाई बलियो बनाएको छ। कतिपय कानुनविदहरूले पनि अनुसन्धान छिटो टुङ्गिनुपर्ने बताएका छन्। लामो समयसम्म आरोप झुन्ड्याएर राख्दा व्यक्ति, परिवार र राजनीतिक जीवनमा गम्भीर असर पर्ने उनीहरूको भनाइ छ। दोषी भए तत्काल कानुनी प्रक्रिया अघि बढाउनु पर्ने र निर्दोष भए सार्वजनिक रूपमा स्पष्ट गरिदिनुपर्ने उनीहरूले बताउँछन्। सुदन गुरुङ भने अहिले पनि आफू शान्त र संयमित रहेको बताउँदै आएका छन्। उनले सत्य अन्ततः बाहिर आउने विश्वास व्यक्त गर्दै आफू कुनै पनि हालतमा कानुनभन्दा माथि नरहेको बताएका छन्। म भाग्ने मान्छे होइन, मैले गल्ती गरेको छु भने सजाय भोग्छु, तर गलत आरोप लगाएर कसैलाई समाप्त पार्ने खेल भयो भने त्यसको पनि हिसाब हुनुपर्छ, उनले दोहोर्याए। यसबीच उनका समर्थकहरूले सामाजिक सञ्जालमा सत्यको जित हुन्छ भन्दै अभियान चलाउन थालेका छन्। अर्कोतर्फ विरोधीहरूले छानबिन निष्पक्ष हुनुपर्ने र कुनै राजनीतिक दबाव स्वीकार गर्न नहुने माग गरिरहेका छन्। अब सबैको ध्यान सम्बन्धित निकायको आगामी कदमतर्फ केन्द्रित भएको छ। छानबिन कहिले सुरु हुन्छ, कति निष्पक्ष हुन्छ र त्यसको निष्कर्ष के आउँछ भन्ने विषय अहिले राजनीतिक वृत्तमा चासो केन्द्रित बनेको छ। सुदन गुरुङले उठाएको दोषी भए सजाय, निर्दोष भए आरोप लगाउनेमाथि कारबाही भन्ने प्रश्नले नेपाली राजनीतिमा जवाफदेहिता, पारदर्शिता र कानुनी शासनबारे नयाँ बहस सुरु गरेको छ।